दर्शकवृन्द नमस्कार, म बाबुराम पाण्डे। यति बेला म गुल्मी जिल्लाको अम्लाबोट भन्ने ठाउँमा छु। वरिपरि जङ्गल छ, बीचमा खरले छाएको एउटा झुपडी छ। यस्तो जङ्गलमा बस्नुहुन्छ, रातिमा त केही बाघ भालुहरू आउँछ होला नि आमा?
आउन त दिउँसै आउँछ, अब बाघ त दिउँसै आउँछ।
ओ my God.
अब खाने यति पिठो सकियो रहन्छ र हो।
हजुर, यो झुपडीमा आमा छोरी बस्नुहुन्छ र छोरीको छोरी बस्नुहुन्छ। आमाको श्रीमान 18 वर्ष पहिला अर्की श्रीमती लिएर फरार हुनुभयो। अहिलेसम्म उहाँको अत्तो पत्तो छैन। जुन अब तपाईँको बिहे भएको 18 वर्ष भयो कि त्यो
नै श्रीमानले छोडेको 18 वर्ष भयो।
कति वर्ष भयो बिहे गरेको चाहिँ?
बिहा गरेको अब 53 सालको वैशाख आउँगर कुन्नी कति भयो।
भनेपछि 24 वर्ष पुगेछ।
हजुर। मेक्लिन कथेर निस्केर जान्छ भन्ने, सुकुम बाइसियोस् भन्ने, पिट्ने, छोरो पिट्ने, छोरी पिट्ने, मलाई पिट्ने।
ए, त्यस्तो पिट्नेहरू पो गर्छन् यो छिमेक। उहाँको छोरीले बिहे गर्नुभयो र अहिले उहाँको छोरीको श्रीमान पनि लापत्ता हुनुहुन्छ। कहाँ हुनुहुन्छ, के हुनुहुन्छ थाहा छैन। 18 वर्ष पहिला हिँडेको श्रीमान कहाँ जानुभयो र अहिले त्यो छोरीको पनि श्रीमान कहाँ जानुभयो भनेर हामीले यो परिवारसँग केही कुराकानी गरेका छौँ। आउनुहोस् पुरा भिडियो हेरौँ। नमस्ते बहिनी।
नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर।
अहिले यो घरमा तपाईँ दुई आमा छोरी मात्रै हो?
हजुर।
कहाँ जानुभयो श्रीमान
श्रीमान हुनुहुन्न, अब लापत्ता हुनु।
तपाईँको?
हजुर।
कति भयो लापत्ता भएको?
18 वर्ष।
18 वर्ष।
हजुर।
18 वर्षसम्म अहिलेसम्म तपाईँलाई खबर छैन केही पनि?
केही खबर छैन,
कहाँ जानुभएछ भन्ने केही थाहा छैन?
केही थाहा छैन।
के भएर हिँड्नु भएको थियो घरबाट?
के हो नि, उल्का सुन्ने, रक्सी खाने, घर नकमाउने, बाटो बाटो सुत्ने। एउटी यही गाउँकी आइमे पनि एउटी छैन, यहीँ हराइ छ एउटी उसकी बिकाकी छोरी।
हजुर,
अब लएर देखेको कोही छैन, यहीँ हराछन् दुईजना भएर र कहाँ छन् कहाँ छन् केही पत्तै छैन।
एकैचोटि हराएका हुन् तिनीहरू?
हजुर, एकैचोटि हो। अब ल ल भन्ने गाउँलाई सबैलाई छ, यस्तै ठाउँ हामीले देख्यौँ भनेर भए अब देखेर पनि देखिन भन्छन्, नदेखेर किन हो कि केही थाहा थिई छैन।
एकै दिन?
सोध्ने खोज्ने गर्छु अब मैले, किन अब लुकेछन्, यहाँ घर आउनु पर्यो, अब लुकेर भएन भने।
कहिले गएको भन्नाले अब श्रीमान र त्यो जुन भन्नुभयो त्यो कुन केटी है, सँगै गएको भन्ने थाहा छ गाउँले?
हजुर हो, सँगै गएको, एकैचोटि निक्लेर र यतिखेर बिहान यिनी हिँडेर गएको रे।
आखिर तपाईँलाई किन छोडेर गए त श्रीमानले?
अब यही धोका दिएको होला कि नआउने, सबैको उल्का सुन्ने।
जुन अब तपाईँको बिहे भएको 18 वर्ष भयो कि त्यो
नै श्रीमानले छोडेको 18 वर्ष भयो।
कति वर्ष भयो बिहे गरेको चाहिँ?
बिहा गरेको अब 53 सालको वैशाख आउँगर कुन्नी कति भयो।
भनेपछि 24 वर्ष पुगेछ।
हजुर।
24 वर्ष पुग्यो।
हजुर।
18 वर्षदेखि एक्लै जीवन बिताउँदा के भइरहेको छ? के के दुःख गर्नुभयो?
अब दुःख त कति हो, कति कति गरेर पनि मैले अब केही उब्जाउन सकिनँ। कति गरेँ कति, अब सबैका भारी बोक्ने, घाँस काट्ने, निवेक गर्ने, केही गर्ने भएन उद्धार।
हजुर,
जात्रै दुःखले अब यता बुटवलतिर पठाइदियौँ कि र यस्तै दुश्मनी लगाइदिए।
तपाईँको श्रीमानलाई कसले यस्तो गरायो सबै थाहा छ होला नि?
श्रीमानलाई त किन ढाँट्ने हो र, यही गाउँकाले गराएका हुन्, घरको मेरा घरकाले, गाउँकाले, आफन्तीले।
आफ्नै आफन्तीले यस्तो बनाए।
हजुर, आफन्तीले चाहिँ पारेका हुन्। मेरा दिदीहरूले मलाई आफन्तीले जस्तो गराए।
ठिकै छ, अहिले त अब तपाईँले अब काम गर्नुहुन्छ, अलि टाठी नै हुनुहुन्छ है।
हजुर।
बुढेसकालमा के गर्नुहुन्छ त अब?
टाँठी त के हुने हो सर, म त टाँठी के हुने, अब अवस्था पुग्यो,
सधैँ यस्तै त भइँदैन होला। हजुर, कति वर्ष के हुनुभयो?
40 कि त भइहुम्ला के रे।
40 वर्ष के हुनुभयो?
हजुर, अब बुढेसकाल लाग्यो, सक्दिनँ म, बेसरी बिरामी छु।
के हुन्छ तपाईँलाई?
अहिले त मलाई धेरै अझ म अझ कमजोरी भएँ, छोरीको स्याहार गर्ने, अब धेरै चिसो भयो, ठन्डा भयो।
छोरीलाई मात्र स्याहार गर्न पाए त हुन्थ्यो, छोरीको पनि छोरी स्याहार्दै हुनुहुन्छ।
हजुर, अब सबै गर्नु पर्यो, काम डिया, अब खुवाउन पर्यो, यस्तो सुत्केरी खर्च के सबै गर्न पर्यो, व्यवहार।
अहिले घरमा के छ त खाने आमा?
खाने के हुने हो सर, अब खेतीपाती ढेँडा बाँदरले खान्छ।
म त यहाँ त अब बारी पनि देखिनँ, सबै जङ्गलै जङ्गल देख्छु।
बारी त छ, थुप्रो छ, ढेँडा बाँदर गाई पस्छन् बाख्रा।
हेर्नुहोस्, कता छ यता बारी भन्नु त?
ए घरमुनि छ
यता तलको हो बाटो?
यो सबै, यो बाटोदेखि उहाँको हुनलाई अब यहाँ केही रहन दिन्न।
हजुर, तपाईँको आफ्नै नाममा छ यो जग्गा?
यो नाममा मेरो नाममा छैन, हाम्री सासूको माइतीको बारी हो रे।
अब त्यो त तपाईँले आफ्नो त भन्नै भएन नि आमा।
हजुर भन्न भएन, पारिए खरियान छ उसको पनि। अब के गर्ने, उहाँ जेठाजुले दिए हो के खाने, जेठाजुले पनि दिनुहुन्न, रात दिन निस्केर जा केही छैन यहाँ भन्ने, ससुराले लिएर आएर गाली गर्ने, लौरो लिएर पिट्न आउने गर्नुहुन्छ।
हजुर हजुर, त्यही त मैले वरिपरि हेरेँ, यता तल साइड अलिकति बाहेक यो सबै जङ्गल छ है।
हजुर
अब घर पनि हेर्दाखेरि पुरै खरले छाएको छ, पुरै चुहिने, पानी चुहिने छ।
खरले छाएको पनि अब बन्दिलो भए त हुन् त, पाखा पानी जान्न, देख्नै ला शरम छ, बिजोग छ।
त्यही त, पानी चुहिने रहेछ सबै।
हाम्रो त केही नभएर र एउटा दुःख पाएर मात्रै हामी बसेछौँ।
गाउँपालिकाको मान्छे जुन अहिले सरकारी कर्मचारीहरू, गाउँपालिकाका वडा कार्यालयका अध्यक्षहरू यहाँ आउनु भएको छैन? टिन हालिदिन पर्यो।
आउनु होइन, केही कुरो भयो होइन। अब यहाँ कोही पनि अब यहाँ बोल्ने अब किन भएन कसरी हो भन्ने, यसो आँगना उभिएर कुरा गर्ने यहाँ कोही गर्दैनन्, बल्ल खाइ भन्छन्।
हजुर हजुर,
किन ढाँट्ने हो र सर, अब यस्तै बेलामा भन्ने त हो होइन र।
एकदम, हजुर हजुर, हो एकदम।
यो छिमेकीले नि कतिखेर निस्केर जान्छ भन्ने, सुकुम बाइसियोस् भन्ने, पिट्ने, छोरो पिट्ने, छोरी पिट्ने, मलाई पिट्ने।
ए त्यस्तो पिट्नेहरू पो गर्छन् यो छिमेकमा।
कति हो यहाँ मेरो छोरालाई पनि
मैले त छिमेकमा पनि मैले तपाईँको एउटा एक्लो घर देखेँ, अलि तलपट्टि रहेछ घर चाहिँ है।
छन्। ए अब यिनी थिए यहाँ घरको मान्छे तल गयो, यहाँ हामीले पिटाइ चोटाइ कति खा आफ्नो गाउँमा नभएको अप्टिक लाउँछन्, चोर लाउँछन्, यो चोरिस ऊ चोरिस तेरो छोराले चोरो भनेर।
हजुर हजुर हजुर
अब यही बेला त भन्ने हो सर होइन र।
हजुर हजुर।
खेतीपाती गरे पनि ड्यालेर हुल्दिने, खुवाउने बारीउँदी, किन यस्तो खुवाउनुहुन्छ भन्दाखेरि निस्केर जा व्रत बोल्छेस् भन्ने, छोरछोरी पिट्ने, मलाई पिट्ने, ए दैलो लाएर मार्छौँ तँलाई, हिच्छौँ आगो लाइन्छौँ गर्ने पिदी।
अँ,
यो छिमेकीले चाहिँ आफन्तीहरूले चारै चौरसको हामीलाई त चारै दिशाको दुश्मनी लाख सत्तुर।
यस्तो जङ्गलमा बस्नुहुन्छ, रातिमा त केही बाघ भालुहरू आउँछ होला नि आमा?
आउन त दिउँसै आउँछ, अब बाघ त दिउँसै आउँछ।
ओ my God.
अब खाने यति पिठो सकियो रुइन्छ र हो, गाई पनि खान्छ यहाँ, कुखुरा पर्या कति थिए यिनी पनि खान्छ, तिनी पनि फाइदा भएन मलाई पालेर, भैँसी बाँधेर पनि भएन, गाई बाँधेर पनि भएन।
हजुर, अब यस्तो जङ्गलको बिचमा गाई भैँसी पालेर त बाघलाई त हो नि आमा, आफूलाई त पक्कै हुँदैन होला।
हजुर अब यहाँ कस्तो छ भने अब सुख देलान् सहयोग गर्लान् भन्ने नि बरु त्यसमा दुश्मनी लाएर जान्छन् जो पनि, चाहे महिला चाहे पुरुष, यहाँ बरु दुश्मनी गरेर जान्छन्।
यस्तो दुःख रहेछ। अब के भनौँ खै आमा, मलाई त आफ्नै आँखाबाट आँसु आउला जस्तो भयो है तपाईँको पीडा देख्दाखेरि।
हजुर
18 वर्षदेखि एक्लो जीवन बिताइरहनु भएको छ। अहिले छोरा भएको छोरालाई पनि कामको लागि बाहिर पठाउनु भएछ। कति उमेरको भयो छोरा?
छोरो त्यही 17 वर्षको। अब छोरो जन्मेपछि श्रीमान जानुको, छोराको नर्नु गएपछि 12 दिनकी सुत्केरी थिएँ श्रीमानले छोड्दाखेरि।
हजुर, बिचरा।
यस्ता लाला र बाला मेरा बच्चा थिए। अब कसलाई उ गर्ने, पछि त भन्ने, के बिजोग देखाउने, यसैमाथि अब राम्रो गर्लान् भन्ने नि यिनी सत्तुर बैरीहरूले झन् यसैमाथि दुःख थप्छन्, खुसी हुन्छन्।
हजुर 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 हजुर।
ए तेरो को छ र बोल्दिनी भन्ने, बल्ल खाइस् भनेर यहाँ भन्ने।
अब हामी छौँ नि त आमा, अब ढुक्क हुनुहोस्।
अब मैले लुकाएर कुरो गर्दिनँ सर, अब मैले यस्तै बेला भन्ने।
हो, तपाईँलाई केही भयो भने हामी तपाईँलाई नम्बर छोड्नेछौँ है, त्यसमा तपाईँलाई कसैले केही भन्यो भने हामीलाई फोन गर्नुहोला है, हामी आउनेछौँ।
हजुर हजुर हजुर। ए दबाएको दबाई छन्, दबाएको दबाई। अब सुत्केरी हुँदाखेरि मैले यस्तो एम्बुलेन्स बोलाएर मैले छोरीलाई लगाएँ बजारमा, यता भुवाची के गराएँ। तैँले के गरिस् र, हामीले यहाँ खाना दियौँ, हामीले दुःख ढाक्यौँ, जाडो ढाक्यौँ, भोकै पेट भर्यौँ, आमाले केही गरी निस्यार भने।
हजुर, हो।
यस्तो पनि अन्य पैसा तिरेर बसेको पनि अब यहाँ कथेर निस्केर जाली भने क्या।
18 वर्षसम्म एक्लै हुनुभयो। 18 वर्षमा जुन तपाईँले पीडा भोग्नुभएको छ त्यो त सायदै कमले भोग्छन् है।
हजुर
जुन तपाईँले 18 वर्षसम्म अब छोरी पनि कहिले कता हैन काम गर्नको लागि गए, छोरा पनि गए काम गर्नको लागि, एक्लै हुँदाखेरि यहाँ कति डराउनु भयो तपाईँ?
हजुर हजुर।
डर लागेन?
डराउनु त के गरौँ त अब सर, मैले त कति दुःख राति दिनी रोएर मेरो अब बिहोस थिएँ, मैले स्वर पाउनु थिइनँ।
हजुर।
अब नखाई भएन, अब नलाई भएन, न काम नगरी भएन, उठेर गई छोरी।
बिचरा। हजुर
म अब यस मेरो अब स्वर थिएन, म बेहोस थिएँ।
हजुर हजुर
है अब गाउँले संसारले अब यसकी छोरी छैन छोरो छैन भन्ने दबाउने, के गरौँ म काफ्रिएर बसेको थिएँ। छोरी साउन आएर त्यहाँबाट यसो मैले अलिअलि स्वर पाएँ।
हजुर।
मैले त केही स्वर पनि पाउनु थिइनँ, म बेहोस थिएँ। म त बेहोस थिएँ, मैले केही स्वर पाउने, कहाँ खाएँ कहाँ काम गरेँ भनी रुनी हिँड्ने अतस्सिनी।
मलाई लाग्छ तपाईँ रुँदा रुँदा अहिले त्यो आँसु पनि सकिसके जस्तो लाग्छ मलाई चाहिँ अहिले। धेरै रुँदा, जुन श्रीमानको पीडा अनि यता छोरीको पीडा।
सुख त कहिले नि भएन को सर, मलाई त अब जन्मैदेखि सुख भएन।
तपाईँको श्रीमानको बारेमा थोरै बताइदिनुहोस् न अलिकति। पहिला कस्तो स्वभावको हुनुहुन्थ्यो बिहे गर्दाखेरि, त्यसपछि कस्तो भयो छोराछोरी जन्मिसकेपछि?
अब मेरो बिहा गर्दाखेरि यस्ता माग्ने बेलामा हामीले राम्ररी देख्यौँ, उहाँ हुनुहुन्थ्यो।
हजुर।
अब उहाँको उमेर रहेछ, मलाई ढाँटेर बिहा गरिदिए यहाँ। उहाँको उमेर रहेछ 32 वर्ष।
हजुर हजुर। त्यो बेलामा 32 वर्ष।
हजुर, मेरो बिहा गर्दाखेरि 32 वर्ष, 24 वर्ष गराएर र अब यहाँ बिहा गरिदिए मेरो अब दिदीले हो।
हजुर
त्यहाँबाट दिदीले मेरो भान्जा हुनुहुन्छ, अब यता पैसा कमाउनु लाउरी हुनुहुन्छ भनेर 24 वर्षको हुनु, घर गोतिलो छ, जग्गा छ, खेतबारी जाम थोरै छन् भनेर र यहाँ दिदीले हो मलाई हो यहाँ पारेको।
हजुर।
त्यहाँबाट आमाबालाई पनि अब हुन्छ भनेर राम्रो तैँले ठहरा भए बिहा गरिदे भनेर बिहा हो राम्रै गरेर ल्याएको भनेर हाम्रो घर
को हिँड्नुभयो?
मेरा सासू ससुराले नाम्लो लिएर हिँड्नु अब बिहा गरेर ल्याइस्, ठुलो भएछस्, मात्यो छस् भनेर नन्दाले नाम्लो लिएर हिँड्ने, कपडा ल्याइदिए, मलाई केही छैनन् मलाई भनेर त्यहाँबाट त्यस ससुराले त्यसै गर्ने, सासूले बिहा गर्दा दिनबाट यहीँ झगडा गर्ने, नाम्लो लिएर झुन्डिने, सबै गर्ने, भागाभाग गर्ने।
किन त्यस्तो? ए अँ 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 हजुर।
नौली छु मैले त केही भन्ने अब केही छैन के अरे।
हो, भन्नै भएन।
अब उत्खेरको अझ दुलै अर्कै हुन्थ्यो, अहिलेको जस्तो होइन।
हजुर
यहाँबाट बेसरी उमेर छिप्पिएकै हुन्थ्यो, मोटा घाटा।
हजुर। तपाईँको श्रीमानको नाम भनिदिनुहोस् न एकचोटि।
त्यहाँबाट लालबहादुर हो, लालबहादुर सावत।
लालबहादुर सावत।
हजुर
लालबहादुर सावत जुन आजभन्दा 18 वर्ष पहिला हराउनु भयो है, हराउनु भयो भन्दा पनि अर्की लिएर जानुभयो।
हजुर हजुर हजुर। अर्कै लिएर चाहिँ अब जानु यहाँ अब हाम्रा श्रीमान र त्यो विष्णुमय भन्छन्।
तपाईँलाई अर्की लिएर जाँदाखेरि कहिले पनि लागेन कि म पनि अन्त जान्छु भनेर?
होइन, मलाई मैले लाएन, यो मनबाट आउँदै आएन, मलाई आएन।
किन त्यस्तो भयो?
आएर एक्लो जिन्दगी अब कटाएँ के अरे 40 वर्ष कि अब भएँ मैले, अब एक्लो जिन्दगी कटाएँ, मैले के को बिहा गर्ने हो?
एक्लो जिन्दगी कटाउन सक्छु जस्तो लाग्यो? होइन त अहिलेभन्दा आजभन्दा 18 वर्ष पहिला
होइन, लाएन लाएन, मलाई बिहा गर्ने मन लाग्दै लागेन।
ल त्योभन्दा 1-2 वर्ष त आउलान् भनेर कुर्नुभयो, त्यसपछि पनि नआएपछि पनि।
कुर्न कुरेँ, अब मन मलाई लाग्दै लागेन। अब जहाँ गयो भने यस्तै हो भने मैले छोराछोरी लगेर जान नि अर्काले पाल्दिन्न सर, अब माइतमा छोड्ने पनि कसैले पाल्दिन्न, मैले जसरी पनि दुःख गरेर यिनी छोराछोरी पाल्छु, मैले दुःख दिन्न भनेर एउटा धर्म सोचेर म बसेर हो।
हो आमा, हो एकदम एकदम।
मलाई बिहा गर्न मलाई मनै लागेन। बिहा गर्नेले अझै पनि गर्छन् होइन र, बुढी हुन्जेरी बुढो हुन्जेरी त्यो छँदै छैन मलाई।
हजुर।
अब जिन्दगी बितो बितो मैले त गर्दिनँ।
के लाग्छ अझै पनि तपाईँको श्रीमान आए मैले खुसीका साथ राख्छु भन्ने जस्तो हुन्छ कि हुन्न?
खुसीको साथ अब के राख्ने, अब दुःख पाएर त अब कसरी मनाउने
नै तपाईँले राख्नु अब आइजा मैले राख्छु, मैले पाल्छु तँलाई बरु भन्नुहुन्छ कि हुन्न?
मैले। अब कहाँ
यतै आए पार सँगै बसौँला, सँगै जीवन काटौँला भन्ने हुन्छ?
कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, अब केही थाहा छैन।
के थाहा हाम्रो भिडियो हेर्दै हुनुहुन्छ कि यो संसारभर हेर्नुहुन्छ है? तपाईँको के लावती भन्नुभयो?
लालबहादुर सावत।
ए लालबहादुर सावतले र उहाँको कोही छिमेकमा यताउति हुनुहुन्छ भने पक्कै पनि यो आमाको भिडियो हेर्नुहुन्छ भने एकचोटि लालबहादुर सावतलाई देखाइदिनु होला। अहिले जहाँ हुनुहुन्छ त्यहाँबाट एकचोटि तपाईँको फोन नम्बर छ, फोन उहाँ आमालाई सम्पर्क गरिदिनु होला। धेरै मिस गर्नुहुन्छ। 18 वर्षदेखि तपाईँको यादमा बसिरहनु भएको छ आमा। छोराछोरीहरूलाई पालेर बस्नुभयो र छोरीको पनि अहिले उहाँको छोरीको पनि श्रीमानले अहिले छोडेर जानुभएको छ भन्नुहुन्छ आमाले। हामी छोरीसँगको भिडियो पनि तपाईँहरूलाई देखाउनेछौँ। दर्शकवृन्द, यो भिडियोलाई जति सको सेयर गरिदिनु होला र धेरै नेपाली माझ पुऱ्याएर यो आमाको श्रीमानलाई खोजिदिनु हुन मद्दत पुर्याउनु होला। तपाईँको घरमा पनि अब केही खाना रासनहरू केही छैन भन्नुभयो। हामीसँग थोरै पैसा छ, त्यो पैसा हामीले तपाईँलाई दिन्छौँ है।
हजुर
यो पैसाले अब के आउँछ, चामल, चिनी, तेल, नुन के आउँछ त्यो किन्नु होला है आमा।
हजुर
हामीले यो थोरै पैसा दिन्छौँ है हजुरलाई, लिनु आमा। हामी फेरि अब तपाईँको लागि केही सहयोग आयो भने पक्कै पनि हामी फेरि सहयोग लिएर आउनेछौँ आमा है।
हजुर
आमा अहिले जान्छौँ है।
हुन्छ हुन्छ।
हस्। दुई आमा छोरी मात्रै हो?
हजुर।